यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्ड नेतृत्वको सरकारको लागि चुनौतीसँगै अवसर पनि। सांसद दय आले र राईले आज शपथ ग्रहण गर्दै प्रदेश 1 मा नयाँ सरकार बनाउन दलहरू छुट्टा छुट्टै छलफलमा। निर्मला प्रकरण भेटिँदैन हत्याराको कुलो, आपसमै बाजिन्छ प्रहरीको मत। कञ्चनपुरकी निर्मला पन्तबारे रवि लामिछानेको यस्तो अभिव्यक्ति के साँच्चीकै भेटिएको हो त दोषी? यस्तो छ सम्पूर्ण जानकारी। 5 उप प्रधानमन्त्री र 25 मन्त्रालय बनाउने सरकारको तयारी। प्रदीप पौडेललाई प्रश्न, गगन विश्व प्रकाश शर्मा र तपाईबीच भागबण्डा भइसकेको हो। हरिवंश भन्छन् यस्तो काम अब कहिले नहोस्। प्रधानमन्त्री प्रचण्डले सरकारको स्पिरिट अनुसार काम गर्न सचिवहरूलाई दिए निर्देशन। नाबालिकालाई बलात्कार गरेको आरोपमा भारतीय नागरिक पक्राउ। आजपा अध्यक्ष प्रभु शाहलाई पूर्व मन्त्री रामवीर मानन्धरको पूर्ण रूपमा साथ। समाजवादीका अध्यक्ष बाबुराम भट्टराईको भेटघाट दौडधुप। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डलाई एक घण्टाको अन्तरमै भेटे। एमाले अध्यक्ष ओलीसँग प्रभु शाहको पनि भेटवार्ता। प्रभु शाहलाई पूर्व मन्त्री रामवीर मानन्धरको साथ। एमालेबाट उछिटिएर स्वतन्त्र दिएका प्रभु शाहले खोले नयाँ पार्टी। राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको एक विधेयक दुईवटा अध्यादेश, अब के होला? नेपाल समाजवादी पार्टीले बोलायो राजनीतिक समितिको बैठक। सत्ता साध्य होइन साधन बनोस्। एमालेबाट सभामुखमा गुरुङ र विश्वकर्माको दाबी। र गृहमन्त्री रवि लामिछानेले दिए प्रहरी प्रशासन र सुरक्षाकर्मीहरूलाई यति ठुलो निर्देशन। अब कुनै पनि हालतमा भ्रष्टाचारी र बलात्कारीहरूलाई नछोड्ने प्रतिबद्धता। देशभर अब सबैलाई बराबरी न्याय दिने प्रतिबद्धता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर आम जनता पार्टी आजपामा जोडिएका छन्। मानन्धर पूर्व मन्त्री प्रभु शाहको अध्यक्षतामा नवगठित आजपामा प्रवेश गरेका हुन्। मानन्धर पूर्व सहमति अनुसार आजपामा सङ्गठित रूपमा अगाडि बढ्ने आजपा प्रचार प्रसार विभाग प्रमुख निवेश यादवले जानकारी दिएका छन्। माछापोखरी स्थित निवासमा पुगेका अध्यक्ष शाह र मानन्धरले एकअर्कालाई खादा लगाएका छन्। उनीहरूले 4 मङ्सिरमा भएको निर्वाचनको केही दिन अघि नेकपा एमालेलाई छाडेर स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका छन्। दर्शक महानुभाव, त्यसैगरी नवगठित सरकारका अगाडि जति चुनौती छन् त्यति नै अवसर पनि छन्। चुनौतीको सामना गर्न नेकपा चुनौतीको सामना गर्न सकेमा अवसर नै अवसर हात लाग्ने सम्भावनाहरू प्रबल छन्। गत मङ्सिर 4 गते सम्पन्न संसदीय निर्वाचनबाट प्रतिनिधि सभामा सदस्य सङ्ख्याका आधारमा दोस्रो ठूलो दल बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले तथा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी लगायत स्वतन्त्र सांसदहरूको समेत समर्थनमा तेस्रो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठित नयाँ सरकारबाट जनहितका पक्षमा उपलब्धिमूलक काम हुने अपेक्षाका साथ देशव्यापी रूपमा सकारात्मक सन्देश सञ्चार भएको छ। त्यससँगै नवगठित सरकारका चुनौती र अवसरको टिक्का टिप्पणी पनि सुरु भएको छ। प्रधानमन्त्री दाहालले यसपटक आफू बोल्ने कम र काम गर्ने बढी भनेर घोषणा नै गरेकाले पनि जनतामा आशा पलाएको हुन सक्छ। यसपटकको निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनासँगै मत सङ्ख्याका आधारमा राष्ट्रिय पार्टीमै मान्यता पाएको र यसका अध्यक्ष रवि लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री जस्तो शक्तिशाली पदमा नियुक्ति भएका छन् तथा अन्य स्वतन्त्र सांसदहरू पनि निर्वाचित भएका घटनाक्रमबाट जनता परिवर्तन चाहन्छन् भन्ने कुराको सञ्चार त भयो नै। सोही अनुरूप जनताका लागि काम गर्ने वचनबद्धताका साथ विभिन्न आश्वासन बाँड्दै निर्वाचन जितेर आएका दलहरूले यतिखेर केही गर्न सकेनन् भने उसै त निराश जनता थप निराश बन्दै जाने खतरा पनि त्यत्तिकै रहेको छ। त्यसैले राजनीतिक दल र तिनका नेताहरूले जे गर्ने हो त्यही मात्र बोल्ने र सस्तो लोकप्रियताका लागि जथाभावी बोल्दै हिँड्ने प्रवृत्ति त्याग्नु आवश्यक देखिन्छ। वास्तवमा सरकारले जनतासँग प्रत्यक्ष वा परोक्ष रूपले जोडिएका हर सवालमा सम्बोधन गर्ने तथा तत्काल केही सुधारका कार्यहरू सुरु गरिहाल्न सकेमा त्यसले केही मात्र भए पनि राहत दिलाउने अपेक्षा गर्न सकिन्छ। प्रधानमन्त्रीमा नियुक्ति हुने बित्तिकै प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको आशा भरोसालाई सम्मान गर्दै तत्काल सुशासनका कार्यहरू सुरु गर्ने धारणा सार्वजनिक गरेका थिए। मन्त्रीपरिषदको पहिलो बैठकबाटै सुशासन र अर्थतन्त्र सुधारका लागि काम गर्ने निर्णय गरिसकेको सरकारका लागि उल्लेखित विषयसँग जोडिएका हरेक पक्षलाई सम्बोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। गत शनिबार चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री दाहालले आफ्नो यस कार्यकालमा भाषण कम र बढी काम गर्ने, हरेक दिन देश, जनता, सुशासन र विकासको पक्षमा काम गर्दै जाने प्रतिज्ञा गरेको अभिव्यक्ति दिँदै भ्रष्टाचार र व्यथिति नियन्त्रण गर्दै जनताले विभिन्न ठाउँमा पाइरहेको शास्तिलाई अन्त्य गर्ने निर्णय पनि मन्त्रीपरिषदको पहिलो बैठकबाट लिएको बताइएको छ। सरकारले जनतालाई आवश्यकताको पहिचान गरेर नै काम गर्न चाहेको रहेछ भन्दा अत्युक्ति नहोला। दर्शक महानुभाव, त्यसैगरी रौतहट क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी दिए प्रतिनिधि सभा सांसद भएका किरण कुमार शाह नेकपा एमालेमा प्रवेश गरेका छन्। सोमबार बालकोट पुगेर उनी एमालेमा प्रवेश गरेका हुन्। एमाले अध्यक्ष ओलीले शाहलाई पार्टी प्रवेश गराएका छन्। गत मङ्सिरमा भएको चुनावमा शाहले नेपाली काङ्ग्रेसका उम्मेद्वार मोहम्मद फिरदोस आलमलाई हराएका थिए। उनी 2077मा जनता समाजवादी पार्टी त्यागेर नेकपा एमालेमा गएका थिए, तर उनलाई गत मङ्सिरमा भएको चुनावमा एमाले टिकट नदिएको थिएन। उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए। चुनाव जितेपछि उनी पुनः एमालेमा फर्किएका छन्। शाहलाई हालै प्रभु शाहले खोलेको आम जनता पार्टीमा राखिएको थियो, तर उनले उक्त पार्टीमा बस्न अस्वीकार गरेका थिए। शाहलाई आम जनता पार्टीको संसदीय विभाग प्रमुख बनाइएको थियो। शाह एमालेमा प्रवेश गरेसँगै अब प्रतिनिधि सभामा एमालेको सिट संख्या बढेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज निर्देशनात्मक सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्रीका सचिवालयका अनुसार नेपाल सरकारका सबै सचिवहरूको रिपोर्ट सुनिसकेपछि प्रधानमन्त्रीले निर्देशात्मक सम्बोधन गर्ने कार्यसूची रहेको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा गृह, अर्थ, शिक्षा, परराष्ट्र, भौतिक पूर्वाधार, संस्कृति तथा पर्यटन लगायतको मन्त्रालयका सचिवहरूले आफ्नो रिपोर्ट प्रस्तुत गरेका थिए। विशेष गरी राहदानी वितरण, सवारी चालक अनुमति पत्र लगायत सेवाग्राहीको बढी भिडभाड हुने कार्यालयको कामलाई सरल र सहज बनाउने प्रधानमन्त्रीको योजना अनुसार सोमबार पहिलो चरणमा प्रधानमन्त्रीले सचिवहरूसँग छलफल गरेका थिए। सचिवहरूले मन्त्रालयको नीति तथा कार्यक्रम, वार्षिक बजेट र कार्य सम्पादनमा भएका कमी तथा कमजोरीका बारेमा जानकारी गराएका थिए। सोमबार रिपोर्टिङ गर्न बाँकी सचिवहरूको रिपोर्टिङ सुनिसकेपछि प्रधानमन्त्री प्रचण्डले आज सरकारका कामलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न निर्देशन दिन लागेका छन्। प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन भएपछि पहिलो पटक सचिवहरूसँग छलफल गरेका हुन्। प्रचण्डले आफूले हरेक दिन सुशासन र विकासको पक्षमा काम गर्दै जाने बताएका छन्। अर्थतन्त्रमा देखिएको समस्यालाई पार लगाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सुशासन, भ्रष्टाचार नियन्त्रण र व्यथिति नियन्त्रण गर्नुपर्ने आवश्यकता रहेको बताउँदै आएका छन्। प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते विश्वासको मत लिने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 25 गतेलाई संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरिसकेका छन्। त्यसको भोलिपल्ट प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिन प्रधानमन्त्री दाहालले सूचना गरेको संघीय संसद सचिवालयले जनाएको छ। प्रचण्ड पुस 10 गते तेस्रो पटक संविधानको धारा 76(2 बमोजिम प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। उनले भोलिपल्ट 11 गते शपथ लिएर कार्यभार सम्हालेका हुन्। नियुक्तिको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। नेकपा एमालेको नेतृत्वमा बनेको नयाँ सत्ता साझेदार दलहरूमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्यहरूले सरकारमा सहभागी नहुन सुझाव दिएका छन्। सोमबारबाट सुरु भएको पार्टीको पोलिट ब्युरो बैठकमा उनीहरूले ठोस प्रस्ताव नआएको अवस्थामा सरकारमा जाने विषयमा छलफल गर्न आवश्यक नभएकोमा जोड दिएका छन्। बैठकमा मुख्यतः नयाँ खालको परिस्थितिमा कसरी जाने, सरकारमा जाने कि नजाने भन्ने विषयमा छलफल भएको महासचिव डा बेदुराम भूषालले बताए।
उनका अनुसार पोलिटब्युरोको सुझावपछि सचिवालय बैठकले आवश्यक निर्णय लिनेछ। अधिकांश नेताको जोड सरकारमा जानु हुँदैन भन्ने छ। हाम्रो मत मागिएको छैन, हाम्रो मत ल्याऊ भनेर जाने कुरा हुँदैन। औपचारिक रूपमा हामीलाई प्रस्ताव नै आएको छैन, त्यसकारण यो विषयमा चर्चा गर्न आवश्यक छैन भन्ने सुझाव धेरै आयो, स्थायी कमिटी सदस्य आलोक रायमाझीले भने। सोमबारको बैठकमा उमेश डाङ्गी, डा कृष्ण पन्त, कृष्णप्रसाद सापकोटा, गङ्गाप्रसाद नेपाल, गणेश विक, गुरु बुर्लाकोटी, गोपाल बराल, चिरञ्जीवी प्रसाद आचार्य, टङ्कबहादुर खड्का, दिनेश कुमार राई, दिलबहादुर पन्त, डा देवमान सम्बाहाम्बे, देवशङ्कर पौडेल, धर्मनाथ निरौला, निरादेवी जैरू, परमानन्द भट्ट, प्रतापलाल श्रेष्ठ, प्रभा बज्राचार्य, प्रेमलाल पौडेल, प्रेम कुमार खनाल, बलदेव चौधरी, भवानी खापुङ, भास्कर काफले, महेश रेग्मी, भेटमणि चौधरी, महफुल आलम, राजन राई, राजेन्द्र लोहनी, रामकुमार भट्टराई र रामकुमार गेवालीले धारणा सार्वजनिक गरेका छन्। बैठकमा नेताहरूले वामपन्थी शक्तिबीच एकता गर्नुपर्नेमा जोड दिएका छन्। उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले अधिकांश नेताले वामपन्थीहरूलाई एकताबद्ध बनाउन पहल गर्नुपर्ने धारणा राखेका छन्। साथै सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा खिचडी सरकार बनेको बताएका छन्। पार्टीको पोलिटब्युरो बैठकमा लिखित दस्तावेज प्रस्तुत गर्दै खनालले खिचडी सरकारले देशलाई निकास दिन नसक्ने ठोकुवा गरेका हुन्। मुलुकमा कुनै न कुनै रूपको एउटा गठबन्धनको सरकार बन्नै पर्थ्यो। अहिले एउटा खिचडी सरकारले आकार लिएको छ। यो पुनरुत्थानवादी, रहस्यपूर्ण, संहिता विरोधी, जबजवादी र समाजवादीहरूको मिश्रित सरकार हो। यसमा नेपाली समाजलाई अगाडि लाने र पछाडि तान्ने दुवै प्रकारका शक्तिहरू छन्। मेहनत गरेको भए वामपन्थीहरूको साझा सरकार बन्ने अवस्था भए पनि दम्भ, घमण्ड, महत्व आकांक्षाले खिचडी सरकार बनेको खनालको टिप्पणी छ। आफूलाई ठूला हौं भन्ने पार्टीहरूभित्र रहेको दम्भ, घमण्ड, महत्व आकांक्षा र तुलनात्मक रूपले साना पार्टीहरूको भूमिकालाई बेवास्ता गर्ने र पुनरुत्थानवादी र दक्षिणपन्थीसँग अँगालो नहाली अगाडि बढ्न नसक्ने गलत दृष्टिकोण र अदूरदर्शिताका कारणले अहिले देशमा खिचडी सरकार बन्न पुगेको खनालको दावी छ।